तान्त्रिक गुरु विश्वभक्त गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार हजुर, जय शम्भु।
अब यो ठ्याक्कै धनुषामा एउटा चाहिँ मन्दिरमा जानेर बस्ने पुजारी नै चाहिँ हत्या गरियो भन्ने खालको एउटा समाचार आयो, यो के हो वास्तविकता तपाईँले हेर्नुभयो?
यो चाहिँ मलाई के लाग्छ भने नि, यो द्वन्द्वलाई चाहिँ झन् बढाउने एउटा चाहिँ मसला बनाएको हो कि धार्मिक व्यक्तिहरूले नै यो आक्रमण गरेको हो कि जस्तो मलाई कसरी महसुसता भएको छ भने मलाई नै धार्मिक व्यक्तिहरूले आक्रमण गर्न केही वर्ष अगाडि खोजेका थिए, गर्नलाई धेरै कोसिस गरेका थिए, ती असफल बनाइदिनु भयो पशुपतिनाथले।
हजुर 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 हजुर।
सत्य चाहिँ पुजारीहरू, सत्य मन्दिरमा चाहिँ पूजा गरेर बस्ने पुजारीहरू यो दिन दाडै चाहिँ तपाईँको चाहिँ हत्या हुन्छ भनेपछि त यहाँ त धार्मिक व्यक्तिहरूका केही चाहिँ भनौँ एउटा हिंसागत गर्ने एउटा राजनीतिको एउटा चाहिँ खोल ओढेर, धार्मिकको चाहिँ एउटा खोल ओढेर राजनीतिको चाहिँ कथा चाहिँ रोटी सेक्ने काम गरेको हो कि जस्तो चाहिँ हामीले शङ्का गर्नुपर्छ क्या।
अब यति बेला तपाईँको चाहिँ अब जुन हिसाबले सुनसरीको
अब हिन्दू धर्मका सङ्गठनहरूका अध्यक्षहरूले अहिलेसम्म वक्तव्य नदिनु, अहिलेसम्म त्यसको जिम्मा नलिनु, जिम्मा लिएको त कुनै धार्मिक सङ्गठनले लिएको छैन नि त, हामीले गरेको हो भनेर। यो जुन प्रकारको चाहिँ त्यसरी घटना भइराखेको छ, हेर्नुहोस्, एउटा मन्दिरको पुजारी दिनदाडै मृत्यु हुन्छ भने यसमा त धार्मिकहरूले गरे कि अर्को कुनै घुसपेट भयो कि भन्ने त अब हामीले शङ्का गर्नुपर्ने चाहिँ परिवेश आएको छ क्या।
होइन, आज त तपाईँको चाहिँ गुरु यसो गरौँ, यसलाई तपाईँको चाहिँ अब जस्तो भनौँ न प्रहरी प्रशासनबाट पनि विज्ञप्ति जारी भइसकेको छ। विशेष गरी अब चाहिँ बिहानदेखि यो घटनाको विषयमा पुजारी चाहिँ अब हिन्दूको मारियो भन्ने हिसाबले भ्रम फैलाएको भन्ने कुराहरू आइरहेछ होइन। विशेष गरी त्यहाँनिर चाहिँ पुजारी होइन, त्यहाँ आइराख्ने मान्छे, आउने जाने गर्ने खालको मान्छे चाहिँ त्यसरी मृत्यु भएको अथवा चाहिँ अब भक्त नै भनौँ होइन, उहाँ मृत्यु भएको, यसलाई धार्मिक विषयमा नजोडौँ भन्ने खालको कुराहरू गर्नुभयो।
भक्त
खैर अब यस्तो तपाईँको घटनाहरू हुनसक्छ।
तर धार्मिक विषयमा चाहिँ किन जोडियो त नि? यो जोडिएर त न्युज आयो नि त।
त्यही त, त्यही त
त्यस्ता न्युज निकाल्नेहरू, त्यस्ता चाहिँ अखबार फैलाउनेहरूलाई त राज्यले चाहिँ अहिले गृह मन्त्रालयले कारवाही गर्नु पर्यो क्या, झ्याप बनाउनु पर्यो क्या तिनीहरूलाई।
हो।
तिनीहरू कहाँको व्यक्ति हो, को व्यक्ति हो, यो आन्दोलनमा को को घुसपेट भए, यो त गृह मन्त्रालयले छानबिन गरेर यसलाई चाहिँ क्यारप झ्याप बनाउनु पर्ने हो नि त, त्यो त बनिएन।
हो
मैले भन्न खोजेको के भने धर्म सङ्गठनका व्यक्ति त्यहाँ भएका, त्यहाँको चाहिँ स्थानीय धर्म सङ्गठनका व्यक्तिहरू हुन्छन् नि, हिन्दू धर्मका होलान्, बुद्धिस्ट धर्मका होलान्, इसाई धर्मका होलान्, चाहिँ मुस्लिम धर्मका होलान्, त्यहाँका धर्म सङ्गठनका व्यक्तिहरूलाई बोलाएर तपाईँको सर्वदलीय बैठक बस्नुपर्ने, राजनीतिक पार्टीदेखि लिएर लगायतका व्यक्तिहरू र सरकारमा भएका व्यक्तिहरू, गृहमन्त्री, प्रधानमन्त्री स्वयं गएर चाहिँ यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने, उहाँ बसेर चाहिँ बैठक बस्नुपर्ने हो क्या।
हजुर
एउटा चाहिँ मिडियाबाजी गरेर त्यो प्रकारको सम्बोधनले चाहिँ जनता खुसी हुँदैन। जहाँ घटना भएको छ त्यहीँको जनताहरू बोलाएर चाहिँ प्रधानमन्त्री जानुपर्ने हो क्या, प्रधानमन्त्री पुग्नुपर्ने हो।
एकदम
राष्ट्रको अभिभावक चाहिँ त्यहाँ जान सक्दैन, अभिभावकले जनतालाई सम्बोधन गर्न सक्दैन। धार्मिक चाहिँ धार्मिक भन्दा पनि यहाँ चाहिँ जातीय नाममा चाहिँ एउटा चाहिँ युद्ध भएको जस्तो हामीले अनुभव गरेका छौँ क्या। यो चाहिँ धर्मको नाममा युद्ध होइन, धर्मको चाहिँ खोलो ओढे, धर्मको च्यादर ओढे र धर्म गर्ने व्यक्तिहरूले पनि विभिन्न प्रकारका माइकिङहरू, मैले धेरै विगत वर्षदेखि भनेको त माइक लगाएर कुनै पनि ठाउँ मठ मन्दिरहरूमा कार्यक्रम गर्न हुँदैन, त्यहाँ भाषण गर्ने ठाउँ होइन, त्यहाँ भनेको त शान्ति सद्भावना गर्ने ठाउँ हो।
एकदम
जुन मुस्लिमको चर्चमा पनि माइक राख्न बन्द गरौँ, हिन्दूको परिवेशमा पनि माइक राख्न बन्द गरौँ, बुद्धिस्टको पनि माइक राख्न बन्द गरौँ।
एकदम हो,
विभिन्न प्रकारका गुम्बा, चैत्य गुम्बादेखि लगायतका यो चाहिँ जुन प्रकारको चाहिँ माई खाने, एउटा ठगी खाने भाँडो भइराखेको छ होइन, वाचक लगाउने ठाउँमा, वाचिका गर्ने ठाउँमा, जुन प्रकारको प्रवचन गर्ने ठाउँमा पनि त्यस्ता माइकहरू राख्न हुँदैन भनेर मैले विगत वर्षदेखि भने।
एकदम
अहिले हामीले यहाँ कार्यक्रम गर्दै गर्दा पशुपतिको नाथको वरिपरि हेर्नुहोस् त, यहाँ तपाईँलाई कति डिस्टर्ब भएको छ, यहाँका आमा बुबाहरूको कस्तो डिस्टर्ब भएको छ, अनि यहाँको स्थानीय सरकार के हेरेर बस्छ?
बजिरहेछ एकदम हो, सही कुरा हो,
जहाँ कार्यक्रम गर्यो त्यहाँको स्थानीय सरकार जिम्मा हुनुपर्छ। यो घटनामा पनि स्थानीय सरकार र नगरपालिकाहरू, पालिकाहरू के के छन् ती मेयरदेखि उपमेयरहरूले पनि यसको जिम्मा लिनुपर्छ। अस्तिको घटनाको सिडिओले पनि जिम्मा लिनुपर्छ, किनभने माइकिङ गर्ने त्यहाँ कार्यक्रम यस्तो हुँदैछ अरे भने त त्यहाँ त सुरक्षाकर्मीलाई चाहिँ जिल्लामा जानकारी हुनु पर्यो, वडामा जानकारी हुनु पर्यो, महानगरपालिकामा जानकारी हुनु पर्यो, प्रदेश सरकारसम्म जानकारी हुनु पर्यो।
एकदम हो, हजुर हो, जानकारी हुन्छ
त्यहाँ प्रदेश सरकार पनि त्यो चाहिँ कार्यक्रममा समावेश हुनुपर्थ्यो क्या। त्यो भइदिएको भए घटना हुँदैन थियो नि त।
एकदम हो। गुरु अलिकति तपाईँको मैले यता प्रसङ्ग जोडिहालेँ होइन, पाथिभरा माता जुन हिसाबले विष सेवन गरेको भन्ने कुराहरू हामीले छलफल गर्दै थियौँ हिजोको दिनमा, र उहाँ आइसियुमा हुनुहुन्थ्यो भन्ने कुरा पनि हामीलाई जानकारी थियो।
तपाईँले हजुर हामीले गरेका थियौँ, भनेका थियौँ।
तर यति बेला तपाईँको उहाँ त बिरामीलाई यस्तो निर्घात रूपमा कुटपिट गरेको दृश्यहरू हामीले देख्यौँ, पक्राउ पनि परिसक्नु भएको छ होइन।
हजुर,
यो कस्तो खालको उपचार विधि हो यो?
यो चाहिँ धर्ममाथि चाहिँ धमिलो बनाउने, धर्मलाई चाहिँ तपाईँको समाप्त बनाउने, मैले भने देवधर्म, देव पद्धति, देव संस्कार, देवज्ञान तन्त्र साधनाको विद्यालय चाहिँ समाप्त बनाउने चाहिँ धार्मिकै व्यक्ति छन् भनेको थिएँ नि। त्यो प्रमाण त तपाईँले देख्नुभयो नि हो।
एकदम।
उहाँलाई त हामीले सपोर्टै गरेको थियो नि अस्ति बिख खाँदा हो, चाहिँ कसैले भनेकै बेलामा यसरी बिख खान हुँदैन होइन, चरित्र हत्यै गरेको, त्यो कारणले गर्दा माताले चाहिँ बिख खाएको हो भनेर भनेका थियौँ नि हामीले।
हजुर, हो हो। वेदिकाले चरित्र हत्या गर्यो, त्यो कारणले गर्दाखेरि अब बिख खायो भन्ने कुरा भयो। हो,
तर हामीलाई के शङ्का लाग्यो भने बिख पुरै होइन, अलिकति मात्र मुखामा जिब्रोमा मात्र लागेको नाटक रहेछ भन्ने कुरा आज प्रष्ट देखिएको छ होइन, प्रष्ट देखियो नि त।
एकदम हो।
त्यस्तो भइसकेको मान्छेले फेरि बिरामी भक्ता आएको कारणले तँ यस्तो होस् भनेर लात्तै लात्ताले हान्नु, चाहिँ सार्वजनिक ठाउँमा चाहिँ कुट्नु अनि फुटेज बनाएर आफ्नै उसमा चाहिँ प्रसारण गर्नु भनेपछि त माता नभएर चाहिँ एउटा नौटङ्की रहेछ भन्ने कुरा देखियो।
अनि एकदम
पाथिभरा माता भनेको त भगवान हो।
एकदम
भगवान चाहिँ एउटा कसैको शरीरमा आएर एकताली आत्मा बोलो होला, सधैँको लागि पाथिभरा माता त त्यहाँ उहाँको शरीरमा बस्नुहुन्न होइन।
बसिराख्दैन।
पाथिभरा माता होइन कि माताको नाम चाहिँ धारण गरेर माताको चाहिँ एउटा बदनाम गर्ने, भगवानको बदनाम गर्ने काम गर्नुभयो। त्यस कारणले माताले चाहिँ देखाइदिनु भयो नि त।
साँच्चीकै ढुङ्गी हो भन्ने कुरा चाहिँ पत्ता लाग्यो।
अहिले साउन महिनामा पाथिभरा माता र पशुपतिनाथले उहाँ चाहिँ ढुङ्गी नै रहेछ, उहाँ चाहिँ लुट्नै रहेछ, उहाँ चाहिँ ठग्नै रहेछ भन्ने कुरा आज प्रष्ट देखाउनु भयो।
एकदम
सत्यम सुन्दरम संस्थाले जुन प्रकारको उहाँले क्यारेक्टर बनाउनु भयो, उहाँलाई कडाभन्दा कडा सजाय होस्, त्यस्ता माता गुरुहरू चाहिँ फेरि ढुङ्गी फेरि उत्पादन नहुन् भन्ने हिसाबले उहाँलाई छोडिए पनि कानुनी रूपले कारवाही गरेर कति दिनसम्म राखेर उहाँको छानबिन गर्ने हो, त्यो चाहिँ सत्य तथ्य छानबिन गरेर उहाँलाई कारवाही गर्ने।
एकदम।
उहाँलाई चाहिँ फलानु थोक भनेर उहाँले चाहिँ गर्नुभएको छ भने उहाँलाई कतिसम्म हदैसम्मको कानुनी कारवाही होस् भन्ने कामना गर्न चाहन्छु। यहाँ कुनै पनि धर्म सङ्गठनहरूले, कुनै पनि झाँक्री सङ्घहरूले यिनीहरूले चाहिँ तपाईँको चाहिँ बचाउन हुँदैन र कोही लोपिनु हुँदैन भन्न चाहन्छु।
एकदम। अब बचाउन हुँदैन फेरि। हो,
यहाँ हाम्रा धार्मिक संस्थाहरू चाहिँ के भने दुई चार पैसामा बिक्नेहरू पनि त्यस्ता सङ्गठनमा बसिएका केही पदाधिकारी छन्, म त्यसको नाम लिन चाहन्न। हिन्दू धर्मको संस्थाको परिवेशले धर्म संस्कार र संस्कृति राष्ट्रको संरक्षणको परिवेशमा हेर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
एकदम
हामी देवधर्म, देव पद्धति र देव संस्कार जबसम्म मान्दैनौँ तबसम्म विश्वमा शान्ति हुँदैन भनेको छु। नेपालमा पनि अहिले शान्ति छैन, अशान्ति छ, अराजकता छ।
एकदम।
मैले हजुरहरूकै मिडियाबाट भनेको, अन्य मिडियामा पनि भनेको छु मैले, यी सङ्गठनहरू सबै खारिज हुनुपर्छ एक तालीको लागि। सबै खारिज भइसकेपछि जस्तो विद्यार्थी सङ्घ खारिज भयो, मजदुर सङ्घ खारिज भयो, हरेक चाहिँ सङ्घहरू खारिज भइसकेपछि सबै सङ्घहरू खारिज भएपछि नयाँ एउटा उत्पादन हुन्छ, नयाँ परिवेशबाट सोचबाट आउँछ अनि नयाँ फिल्टर भएर आउँछ क्या।
एकदम। अब हिन्दू सम्राट सेना पनि खारेज हुनुपर्छ उसो भए।
हजुर,
हिन्दू सम्राट सेना जुन अहिले तपाईँको चाहिँ
हिन्दू सम्राट सेना भनेको नेपालमा चाहिँ सेना छँदैछ त। विश्वको शान्तिको लागि नेपाली सेना चाहिँ विश्व शान्ति गर्न जाने देशको सेना छ। त्यो सेनालाई कसैले चाहिँ तपाईँको सेना राख्नै हुँदैन भन्छ, सेना राख्नुपर्छ, सेना चाहिन्छ। किनभने हामीले पालेको हो, हाम्रो आफ्नो बालबच्चालाई खाना नदिएर पनि हामी आधी पेट खाएर पनि सेना पालेका छौँ, नेपाल प्रहरी पालेका छौँ, नेपाल सशस्त्र पालेका छौँ। पहिला त दुईवटा मात्र सुरक्षा थियो।
एकदम
जब सशस्त्र नेपालमा आएपछि चाहिँ नेपालमा धेरै द्वन्द्व र हिंसा र धेरै घटनाहरू, धेरै मानवहरूले दुःख पाउने, राष्ट्रले चाहिँ धेरै भार बेहोरी राखेको छ भने यो सशस्त्र चाहिँ राख्ने कि नराख्ने भन्ने छलफल गर्नुपर्छ।
बढ्न थाल्यो।
अब छलफल गर्नुपर्छ। यो एउटा दङ्गातिर गयो, एउटा हिंसातिर गइराखेको छ।
एकदम।
राष्ट्रमा पहिला सेना र नेपाल सत्यम सुन्दरम हुँदाखेरि कति चाहिँ तपाईँको शान्ति थियो,
होइन, बिचमा तपाईँको जनयुद्ध जारी भएको थियो, त्यो कारणले गर्दा जन्मियो, तर अहिले त त्यति धेरै आवश्यक छैन नि, होइन?
जन्माइयो।
अब
यो सशस्त्र राख्नुपर्ने आवश्यकता चाहिँ मैले देखिनँ।
त्यही त कि पुलिस र आर्मी दुईटो भए हुन्छ।
यसले गर्दाखेरि नै देशमा अलिक द्वन्द्व भएको हो कि अलिकति हिंसा भएको हो कि भन्ने हामीले शङ्का गर्नुपर्ने अवस्था आएको छ होइन।
एकदम।
नेपाली जनताले बुझ्नु पर्यो।
फेरि तपाईँको यहाँ हेर्नुहोस्, परी आयो भने त
दुईटाबाट तिनवटा हुने बित्तिकै त यहाँ त देशमा त शान्ति आएन नि त। शान्तिको लागि सशस्त्र जन्माइएको होइन, तर अशान्ति भइराखेको छ।
परी आयो भने यहाँ सेनाले बचाउनै गाह्रो भयो। अहिले तपाईँको चाहिँ अब सुनसरीको घटनालाई हेर्नुहोस्, अब सेना परिचालन भएको छ नि, कर्फ्यू लागू भएको छ।
सेनाले बचाउन सक्छ, तर सेनाका केही केही प्रमुखहरू चाहिँ बिक्या जस्तो हामीलाई अनुभव भयो क्या। सेनाको संस्था खराब होइन, सेनाका रहेका पदमा रहेका केही व्यक्तिहरू खराब भए, नेपाल प्रहरीमा पनि केही व्यक्तिहरू खराब भए, तर त्यो संस्था खराब होइन। संस्था भनेको नेपाली जनताले पालेको, नेपाली जनताको पसिनाबाट चाहिँ जन्मिएको संस्था हो। त्यस कारणले तिनीहरूले चाहिँ के भनेदेखि त्यहाँका गतिविधि व्यक्तिहरू, ती पदाधिकारीहरू, माथिल्लो टाउकेहरू नराम्रा छन् भने ती टाउकेलाई कारवाही गर्नु पर्ने त। गृहमन्त्रीले, प्रधानमन्त्रीले किन कारवाही गर्नुहुन्न?
जुन प्रकारको अहिलेको यो हिंसा भड्किनुमा हामीलाई के शङ्का लागेको छ, नेपाल प्रहरीका केही उच्च तहमा रहेका व्यक्तिले बोल्नु भएको थियो, रोहिङ्ग्या चोहिङ्ग्या के के चाहिँ नेपालमा आउँछन्, विदेशी आउँछन् भनेर उहाँले बोल्नु भएको थियो।
एकदम विदेशीहरू आएको हो।
आउँछन् भने त उनलाई कारवाही गर्नु पर्यो नि त, सिमानामा बस्यो।
एकदम
यहाँ तपाईँको चाहिँ भाषण गरेर होटेलमा बसेर घरबाट भाषण गरेर त हुँदैन नि त। उहाँ चाहिँ सेनामा चाहिँ सेना पनि खटाइदिएर, सशस्त्र पनि खटाइदिएर, नेपाल प्रहरी पनि खटाइदिएर, अझ चाहिँ भनौँ 10 वर्षका जनयुद्धका चाहिँ एक थरी ती क्याम्पमा पनि छन् नि, तिनलाई पनि परिचालित गरेर सिमानामा चाहिँ काँडेतार लगाउने हो कि सिमानामा पर्खाल लगाउने हो कि अर्कालाई दोष दिनुभन्दा पनि आफ्नो घरको चाबी आफूले बलियो लगाउनु पर्यो, ढोका बलियो बनाउनु पर्यो।
राख्नुपर्छ।
त्यो ढोका बलियो बनायो भने त भइगयो नि, गाडी आउने ठाउँमा त्यहाँ कडा चेकिङ गर्ने, अन्य ठाउँमा पर्खाल लगाउँदा त केही पहाड खस्दैन थियो, भारत बग्दैन थियो, चाइना बग्दैन थियो।
एकदम।
यो कुरालाई चाहिँ हामी नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता आएको छ क्या। त्यही कारण नगरेको कारणले गर्दाखेरि नेपालमा अहिले यो द्वन्द्व र हिंसा र राजनीति एउटा धर्मको च्यादर ओढेर, भारतको धर्मको च्यादर ओढेर चाहिँ राजनीति गर्न छोडियो क्या।
एकदम।
यसलाई बन्द गर्नुपर्छ। रोटी सेक्ने र बेटी सेक्ने, रोटी र बेटीको कुरा गरेर जुन प्रकारको हाम्रो देशमा चाहिँ युद्ध गराउने काम चाहिँ भारतले कहिले पनि नगर भन्न चाहन्छु म। भारतको मोदीलाई होइन भने मोदी प्रधानमन्त्री यहाँ चाहिँ भारत आउँछ, के अरे यहाँ चाहिँ पशुपतिनाथ दर्शन गर्न आउँछन् भने हामी सबै नेपाली जनताले भन्नुपर्छ, हाम्रो देशमा तिमीले धर्म किन उत्र्यायौ?
एकदम दङ्गा दङ्गा फैलाइरहेको।
तिम्रो धर्म तिम्रो ठाउँमा मान न, हाम्रो धर्म हामी मान्छौँ, हामी सबै धर्म मिलेर बसेको ठाउँमा तिमी आगो लगाउनको लागि धर्मको च्यादर ओढाउने काम किन गर्छौ?
एकदम हो।
यहाँ विभिन्न प्रकारको हामीले देखेका छौँ। विदेशी धर्म भनेको अर्को धर्मभन्दा पनि यो भारतको धर्मले चाहिँ नेपाललाई धेरै पटक एट्याक गरेको छ। धेरै पटकको चाहिँ राजनीतिमा चाहिँ भनौँ लडाइँ र द्वन्द्व, एउटा चाहिँ भाइ भाइ लडाउने, दाइ दाइ लडाउने, यी प्रकारका प्रपण्ड भएको छ। राजाको पालामा पनि त मुस्लिम थियो, राजाको पालामा त क्रिस्चियन थियो, राजाको पालामा त धेरै धर्मका सङ्गठनहरू थिए, तर ती गुप्य रूपले थिए, शान्ति रूपले थिए, सद्भावनाको रूपले थिए, एकताको रूपले थिए।
एकदम हो। हजुर हजुर। हजुर हजुर हो।
त्यो प्रकारको मिलाएको देशलाई जुन प्रकारको भारतले धेरै धर्महरू घुसेको छ नि त, हरे राम हरे कृष्ण हामीलाई नेपालमा किन चाहियो, राधे राधे किन चाहियो?
एकदम हो।
तर यही पशुपतिनाथको प्रचार हुँदैन, तर हरे राम र हरे कृष्णको राधे राधे भनेर बुरुक बुरुक उफ्रिन्छन्। अनि ती उफ्रिने मान्छे चाहिँ कहाँ कहाँ हुन् भनेर यो अहिलेको गृहमन्त्रीले छानबिन गरौँ। म सबैभन्दा तपाईँहरूकै मिडियाबाट म के भन्छु भने, दुईवटा तिनवटामा भनियोला आज, म के भन्छु भने सबैभन्दा पहिला हिन्दू धर्मका सङ्गठनहरूका आश्रमहरू चेक गर्नुहोस्।
हजुर हजुर।
त्यहाँ नेपाली छ या विदेशी छ या कहाँको नागरिक हो, के को लागि बस्यो, किन आइयो, यो विषयमा कति दिन बस्ने, तिनीहरूको सबै पासपोर्टदेखि लिएर हरेक प्रकारको चेक गरियोस्।
हो। हजुर।
आधार कार्ड पनि चेक गरियोस्। भारत हो कि अमेरिकाको हो कि अस्ट्रेलियाको हो कि जापानको हो कि मलेसियाको हो कि दुबईको हो कि पाकिस्तानको हो कि चिनको हो कि कहाँको व्यक्ति आएको, यी सबै तपाईँको चाहिँ भनौँ यो चाहिँ चैते गुम्बामा पनि चेक गर्नुपर्छ। चैते जुन चाहिँ भनौँ यो बुद्धिस्ट धर्म भन्ने सङ्गठनहरू छ, बुद्धिस्ट धर्मको चाहिँ आश्रमहरू छ, यसमा पनि छानबिन गरौँ, यसमा पनि खोजतलास गरोस्।
एकदम हो।
गृहमन्त्री तत्कालै, अहिलेको प्रधानमन्त्रीले त्यो एक्सन लिनु पर्यो, अहिलेको नेपाल प्रहरीले त्यो एक्सन लिनु पर्यो। त्यो प्रकारको एक्सन भयो भनेदेखि यहाँ कुनै पनि झगडा हुँदैन, कुनै पनि धर्ममा द्वन्द्व हुँदैन, कुनै पनि हिंसा हुँदैन।
एकदम।
विभिन्न प्रकारका धर्म, हिन्दू धर्ममा रहेका आश्रम पनि चेक गरियोस्।
एकदम
हिन्दू धर्मका अखडाहरू, यी विभिन्न प्रकारका गोरखनाथ के के अखडाहरू छन् नि, यसमा पनि छानबिन गरियोस्। यहाँ पनि कति दिन बस्ने गोरखनाथबाट आएको गोरखनाथमा त्यो जोगीहरू, त्यसको पनि छानबिन होस्।
हजुर हो।
यहाँ त धर्मको नाममा खोल ओढेर भर्खरका 18, 19 वर्ष, 21 वर्ष, 24 वर्षका युवा युवतीहरू मैले देखेको छु, हरे राम हरे कृष्णको नाम लिएर जुन प्रकारको सर्वसाधारण गाडी चढ्ने गाडीमा, भाडाको गाडी चढ्नेमा चाहिँ तपाईँको एउटा बसमा केही नभए 5जनादेखि 6जना छ भनेपछि नेपालमा कतिवटा गाडी चढ्छन् भाडाका, भनेपछि तिनीहरू कसरी हिँडेका छन्? यहाँ त खैरे पनि छन्, यहाँ त तपाईँको चाहिँ भने विदेशी नागरिकहरू धेरै छन्।
हजुर हो।
नेपाली एउटा युवा एउटा युवती बसेको हुन्छ, दुईवटा खैरे हुन्छन्, त्यसरी हिँडिराखेका छन्। त्यो समूहले के काम गर्छ, त्यो समूह किन आयो, नेपालमा किन आउँदैछ, के हुँदैछ भन्ने कुरा पहिला बुझ्नुपर्छ। उनीहरू त धर्मको च्यादर ओढेर
एक ताका तपाईँको चाहिँ यो बाह्रको जङ्गलतिर कहाँनिर तपाईँको एकदमै त्यो एउटा समूह बसेर उच्छृङ्खल गतिविधि गरेको भाइरल भएको थियो नि है।
गरेको त तपाईँको काण्ड आएको थियो नि त। योभन्दा पहिलाको सरकारले त्यसलाई लखाटेको होइन, त्यसलाई कारवाही गरेको होइन।
एकदम।
अनि अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, अहिलेको सुरक्षा अङ्गले जुन हेर्नु पर्थ्यो, धार्मिक व्यक्तिहरूको अखडाहरू पहिला कब्जा गर्नु छ, त्यहाँ छानबिन गरौँ।
मैले भन्न खोजेको कुटेर लखाट्नुपर्छ, तिनलाई गोली हान्नुपर्छ भनेको होइन।
होइन होइन हो।
त्यो के कारणले बस्यो, के कामको, कति दिन सिक्दैछ, के कामको लागि हो भन्ने कुराको चाहिँ नभइकन अब यहाँ 12, 13, 14, 15, 18, 19 वर्षका युवा युवती देखिन्छ ल भन्नुहोस् त।
अनि हो,
अब त्यो 22-23 वर्षको बालबच्चालाई यहाँको धर्मको विषयमा त्यो विदेशी के अरे नागरिकलाई पढाउन सक्छ?
अनि हो,
पढाउन सक्छ?
सक्दैन।
अनि यो हरे राम र हरे कृष्ण भनेको त भारतमा छ त, अनि नेपालमा चाहिँ त्यो संस्थामा यहाँ किन आउने? भारत सिक्न जाउँ न, हाम्रो धर्म होइन नि त। अमेरिकाको, अस्ट्रेलियाको, चिनको, जापानको मान्छे आउँछ भने भारत जाऊ, उहाँ चाहिँ के अरे के चाहिँ धाम भन्ने छ होइन, हरे राम र हरे कृष्णको चाहिँ गुणगान हुन्छ होइन।
एकदम हो।
वृन्दावन जाउँ न, किन यहाँ नेपाल आएको?
हजुर।
सरातेको पाठ सिक्ने भए तपाईँको चाहिँ उहाँ काशी जाऊ, अमेरिका अस्ट्रेलियाबाट आउने व्यक्ति भारतमा सिक्न जाऊ। नेपालमा सिक्ने भनेको हामी जस्ता व्यक्तिसँग ती व्यक्तिहरू सिक्नुपर्छ, हामीले सही सिकाउँछौँ। हाम्रो माटोको, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो कला, हामीसँग ज्ञान छ।
वैदिक ज्ञान।
तर भर्खर 28-19 वर्षको बच्चा त्यही भारतबाट आएको किताब त्यही भनौँ शास्त्र कि के के शास्त्र भन्ने हुन्छ नि, त्यो धर्म पढेर हुन्छ। त्यो धर्म भनेको धर्म होइन, जुन प्रकारको लुटेर खाने एउटा अखडाको खेती बन्यो। हेर्नुहोस्, तन्त्र साधनाको पनि किताब पढ्ने होइन, भगवान्ले दिएको दिव्य दर्शनको शक्तिको तन्त्र साधनाबाट पूजा गरेको मात्र सफल हुन्छ भनेको छु मैले, अरू असफल भइराखेको छ।
हजुर।
हेर्नुहोस्, यहाँ जस्तो प्रकारको त्यो माताले काण्ड ल्याउनु भयो नि, ए फलानु त यस्तो भनेर यसरी लात्ताले हानेको होइन त, त्यो हाम्रो संस्कारमा छ।
एकदम हो। पैतालै चाट्न लागेको अवस्था हेर्नु त।
पैताला चाट, मेरो पैताला सफा छ, तैँले यो चाट्नुपर्छ भनेर चाहिँ उहाँले जबरजस्ती यहाँ समातेर तपाईँको खुट्टा चाट्न लगाउनु भएको छ।
त्यो चाट्न लायकको पनि छैन रे यसलाई।
आमा जस्तो व्यक्ति, एउटा हजुरआमा जस्तोलाई त्यो काम गर्नु भनेको के हो यो?
अनि
उहाँलाई त कडाभन्दा कडा सजाय हुनुपर्छ। उहाँलाई त हेर्नुहोस्, उहाँलाई त कडाभन्दा कडा सजाय, त्यो विधिमा छँदै छैन।
त्यस्तो विधिबाट सिकाउने गुरु पनि होला।
हाम्रो देवतन्त्र साधनाको तन्त्र ज्ञानको विद्यामा त्यो विधि छँदै छैन। यो मुनि लगाउने विधि पनि छैन। मुनि भनेको एक सेकेन्ड एक पलको लागि केही चिजको लगाउने हो, तर मान्छेको लागि मुनि लगाउने चलन छैन। हेर्नुहोस्, त्यो चिज भनेको भारतबाटै सिकाएर ल्याए, भारतले एउटा किताबमा छापो अनि त्यही मोहनी मन्त्र,
ए हजुर, इन्द्रजाल भन्यो के भन्यो होइन?
मोहनी मन्त्र, इन्द्रजाल भन्नु यो ठगी इन्द्रजाल हो। यहाँ चाहिँ महाभारतको कथा भन्ने यो चाहिँ ठगी कथा हो। महाभारत भनेको तपाईँको बाउ बाजे पुर्खाले देखेको थियो। महाभारत भनेको अहिले जस्तो प्रकारको फिल्म बनाउँछ नि भारतले, त्यही प्रकारको फिल्म बनाइदियो भारतले।
हजुर हो,
अनि नेपाल हरेक मानव त धार्मिक व्यक्तिहरू, ओहो महाभारतमा यस्तो, फलानु भारतमा यस्तो, यो चाहिँ शकुनी यस्तो, त्यो प्रकारको एउटा मानविक फिल्म बनाइएको।
एकदम एकदम,
तर देवताको परिवेशको फिल्म होइन त्यो।
हजुर हो,
देवतालाई त एउटा बदनाम गर्ने र देवतालाई एउटा कुरूप बनाउने हो।
एकदम हो।
देवताको पनि दुश्मन हुन्छ, देवताको पनि शत्रु हुन्छ, दानव हुन्छ।
दानव हुन्छ।
हेर्नुहोस्, त्यो दानवलाई त देवताले चाहिँ प्रहार गर्छ त, हामीले कहाँ सक्छौँ भन्नुहोस् त दानवलाई मार्न?
हजुर हो, अनि हो,
रामले यसो गरेर, राम भनेको भगवान् भन्छ नि, राम भनेको भगवान् होइन, तपाईँ जस्तै मानव चोला हो।
एकदम
तपाईँ जस्तै फिल्म बनाउनु भयो, तपाईँले एउटा रामको कहानीको फिल्म बनाउनु भयो होइन, अनि त्यो फिल्ममा खेल्ने पात्र राम भयो, अनि त्यो फिल्ममा खेल्ने पात्र सीता भयो।
एकदम
त्यो प्रकारको सीता भनेको जानकीको त्यो माता तपाईँले कसैले देखेको छ?
छैन,
ए हलो लगाउँदा लगाउँदै जोता भेटियो, त्यो कथा बनाइएको, कथा वाचन गरिएको।
भेटियो।
तर सीता भनेको चाहिँ जन्मेको नेपालमै हो। फेरि एउटा देवीको रूपमा जन्मेर त्यसलाई हामीले पुजेका हौँ।
ए हजुर
तर मानवले एउटा के बनाए, फिल्म बनाए, देवता पनि यस्तो हुन्छ अरे, देवता पनि उस्तो हुन्छ अरे भनेर त्यतिखेरका ऋषिमुनिहरूले कल्पना गरेर बनेको एउटा फिल्म हो, चित्र हो।
हजुर हो, कसैले लेखिएको एउटा कथा नै भनौँ।
भगवानको चित्रमा ल्याइयो, कथा बनाइएको हो।
हजुर हो।
त्यो कुरा हामीले नेपाली जनताले बुझ्नुपर्छ क्या।
तपाईँले भने जस्तो मलाई तपाईँको एउटा प्रसङ्ग यहाँ जोड्न मन लाग्यो एकदमै।
अनि
तपाईँको चाहिँ अब यो विभिन्न किसिमको सङ्घ सङ्गठन भनेको छ, सेना भनेको छ, जहाँ पनि अराजक गतिविधि गर्दै हिँडेको छ, धर्मको नाममा हतियार उठाएर हिँडिरहेछ नि हेर्नुहोस् होइन। र हेर्नु न, नारा के छ भन्दाखेरि जय श्रीराम भनेको त रामको भक्ति गाउने होला नि, तर तपाईँको त्यहाँ युद्धको लागि लड्न लाए जस्तो के बोलेको के त्यो?
अब त हामीलाई नै म तपाईँलाई यहीँ भने जब साउन महिना शिवको गुणगान गाउने, शिवको भजन गर्नुपर्ने, शिवको मनमा नै नाम लिनुपर्ने। शिवको नाम भनेको धेरै मान्छेले नसुनुन् भनेर त्यो शिव मन्त्र हो, शिव ज्ञान हो, शिव सिद्धि प्राप्त। यो शरीरलाई चाहिँ शक्तिको ऊर्जा लिने। तपाईँले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर ध्यान गरेर आँखा चिम्लेर बस्नु, तपाईँको शरीरमा केही न केही ऊर्जा चाहिँ तलबाट आएको हुन्छ।
ए हजुर हो, उँधो उँधो गतिमा जाने हो यो।
त उँधो गतिमा जाने, माथि आउने, तपाईँको यो शिर, यो चाहिँ शरीरलाई चाहिँ फुर्ती ल्याउने, ऊर्जा ल्याइदिने, त्यो प्रकारको चाहिँ जप्नुपर्ने ठाउँमा अनिखेरि तपाईँको हरे राम र हरे कृष्ण जप्ने हो त उल्टो भएन।
एकदम। अनि उहाँ आन्दोलन गर्न गएको छ, जय श्री राम भनेको छ, गुटुटु कुदेको छ।
जय श्री राम भनौँ होइन, जय हनुमान भनौँ, जय राधे राधे भनेको छ नि।
ल हेर्नुहोस्,
यो एउटा मानवलाई भनौँ एउटा चाहिँ उत्तेजित ल्याउने, एउटा शक्तिको ऊर्जा ल्याउने मात्र हो, तर त्यो भगवान परिवेश होइन।
एकदम हो। होइन, कुनै पनि साधना होइन, धर्म होइन त्यो।
भगवानको खोल ओढेर, भगवानको खोल ओढेर भगवानको नामको चाहिँ एउटा साधनाको परिवेश फ्याँकेर जुन प्रकारको युद्धमा जाँदैन।
हजुर,
एउटा कुरा साधु सन्तुले जुन प्रकारको चाहिँ मैले देखेको दृश्यहरूमा देखेका कुरा अन्यथा नलागोस्, विभिन्न टिपटप र विभिन्न समाचारहरूमा आइराखेका छन्। अब जोगी छ दारी पालेको, भेषधारी छ जोगीको, अनिखेर तरबार र खुँडा बोकेर घुमाइराखेको छ। हेर्नुहोस्, धर्मको व्यक्तिले त्यो गर्न मिल्छ।
एकदम हो, हो, देखिरहेको छौँ प्रश्न।
अब अर्को दुईजना व्यक्ति लड्यो भने पनि ओइ यसो गर्न हुँदैन, यो मिल्नुपर्छ भनेर हात मिलाएर अङ्कमाल गरेर मिलाइदिनु पर्ने ठाउँमा साधु सन्तुहरूले, अब साधु सन्तु जोगीहरूले नै खुकुरी बोकेर हिँडेपछि, तरबार बोकेर हिँडेपछि अब हामी के भन्ने हो नि त?
एकदम
अब हामीलाई मान्छेले के सम्झिन्छ? ओहो यिनीहरूसँग त तरबारको हुने रहेछ, यिनीहरूसँग त हतियारको हुने रहेछ, ओ यिनीहरूसँग त खुकुरीको हुने रहेछ, यिनीहरूसँग लट्ठीको हुने रहेछ भनेर अब सुरक्षाकर्मीले त हामीलाई को निगरानी राख्छ त?
हजुर, हो हो, आउँछ
यिनीहरूको झोलामा त बम त छैन, यिनीहरूको झोलामा त गोली त छैन भनेर अब नेपाल सरकारले हामीलाई कडाइ गर्ने भयो।
एकदम हो। बास, जबकि तपाईँको रियल साधुसँग केही हुँदैन होइन, खाली खाली
अब एउटा व्यक्तिले तपाईँको तरबार बोकेपछि अब सबै साधु सन्तुहरू तरबार बोकेर हिँड्ने रहेछन् है।
भन्ने मेसेज जान्छ।
अब त मेसेज गयो नि त। नेपालको हिन्दू धर्मका सङ्गठनका गुरुहरूले तरबार बोके हिँड गया, विश्वमा फैल्यो नि। अब नेपाल राष्ट्रको धर्म हिन्दू धर्मको का व्यक्ति अध्यक्षहरू कुन मुख दिएर चाहिँ अब भक्तजनपट्टि जान्छन् र कार्यक्रम गर्छन् भन्छु क्या।
एकदम
अहिलेसम्म एउटा वक्तव्य निकालेको छैन। नेपालमा हिन्दू धर्मका ट्याग झुन्ड्याएका दुई दुईवटा अध्यक्ष भएका, दुई दुईवटा सङ्गठन फ्याँक भएका, एउटै सङ्गठन हिन्दू धर्मका दुई टुक्रा भएकाहरूले किन अहिलेसम्म अभिव्यक्ति दिएनन् त?
एकदम
यिनीहरूले हाम्रा व्यक्ति होइनन्, राज्यले कारवाही गरोस् भनेर अभिव्यक्ति दिनु पर्थ्यो। यी हाम्रा व्यक्ति हुन्, हामीले गरेको हो भनेर किन उनीहरूले जिम्मा लिनु पर्थ्यो, किन लिनु भएन?
जिम्मा लिन सक्नु पर्यो।
अनि हिन्दू धर्म राम हरे राम हरे कृष्ण भनेर जुन प्रकारका उनीहरूले नारा लगाइराखेका छन् भने यो गलत हो। शिव महिना, सावन महिना भनेको शिवको भक्ति गर्ने, शिवको आराधना गर्ने, शिवकै नाम लिने, अरू कुनै पनि देवी माताको भनेको घरमा पूजा गर्दाखेरि मात्र हो।
हजुर,
अहिले मैले भने नि हजुरहरूकै टेलिभिजनमा एक दिन भनेको थिएँ नि, जुन प्रकारको चाहिँ यो चाहिँ भन्नु थानकोट के भन्छ, चेकपोस्टभन्दा तल एउटा बाटो खोले हो नि अहिले नयाँ सुरुङ मार्ग, यो सुरुङ मार्ग चाहिँ यो महिनामा उद्घाटन गर्न हुँदैन, यसको केही राष्ट्रमा घटना हुन्छ है, यसको दोषी प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मा लिनुपर्छ, पर्यटन संस्कृति मन्त्रीले जिम्मा लिनुपर्छ भने मैले हजुरकै टेलिभिजनमा बोलेको हो कि होइन?
एकदम। सुरुङ मार्ग नागढुङ्गा, नागढुङ्गा। हजुर हजुर, हो, एकदम। ए भनेपछि त्यसैको अनिष्ट अहिले देखिएको छ छ छ योभन्दा अगाडिको एपिसोडमा बोल्नु।
हजुरको टेलिभिजनमा बोलेको हो कि होइन? अनि आइतबार हामीले न्युज हाल्दै गर्दाखेरि त्यही आइतबारको परिवेशमा पशु चाहिँ शिवलाई जल चढाउन लिन जाँदाखेरि यो दुर्घटना भएको हो कि होइन?
हो,
घटना भएको हो कि होइन? त्यो भगवान्ले एउटा ऊर्जाको परिवेशमा ल्याइदिनु भएको, ऊर्जाको खेत मेरो नाम लिनु पर्ने थियो भने तिमीले हरे राम र हरे कृष्णका नाम लियौ, अनि भगवान्ले तपाईँको एउटा प्लास्टिक बजेको आवाज मन पर्दैन भने माइकिङ लगाएर किन जाने?
एकदम। हो,
भगवान्लाई त्यो मन परेन, तिमीले कुकर्म गर्यौ, तिमीले सजाय भोग्नुपर्छ भनेर भोलेनाथले त्यसरी सजाय दिएको हो। हेर्नुहोस्, यो कुरा बुझ्नुहोस्।
ए भनेपछि तपाईँको यहाँ सुरुङ मार्ग उद्घाटन र सुनसरी घटनामा केही न केही रिलेसन छ उसो भए गुरु?
मैले भनेको नि भगवान्ले दण्ड दिएको राज्यलाई, राज्यलाई चेतावनी होस्, यस्तो बेलामा जुन प्रकारको गुरु अस्त भएको बेलामा गर्न हुँदैन उद्घाटन भनेर मैले हजुरको टेलिभिजनमा बोलेको हो कि?
हो हो हो,
अनि नेपालका ठुला सञ्चार माध्यमहरू कहाँ छन्? यो गुरुले सत्य बोलेको रहेछ, यो त वाणी पुग्यो भन्नु पर्दै पर्दैन। खोइ त हामीले बोलेको वाणी पुगे कि पुगेन तपाईँ आफै भन्नु न, मैले भविष्यवाणी गरेर बोलेको त होइन नि त।
हजुर हजुर, हो हो,
जुन प्रकारको यो घटना प्रधानमन्त्रीले यस्तो बेलाको बेलामा गर्न हुँदैन, कुनै पनि व्यक्तिले चाहिँ यो गर्न हुँदैन। बरु पहिल्यै गरिसकेको थियो नि त, पहिल्यै उद्घाटन गरिसकेको थियो, दोबारा उद्घाटन गर्ने, एउटाले शिलान्यास गरेपछि त त्यही नै सही हो नि त। भोलि फेरि अर्को ताली चाहिँ रिबन काट्नुपर्ने हो र म प्रधानमन्त्री भएँ, म अर्को मन्त्री भएँ गरेर त्यही ठाउँमा कति ताली रिबन काट्नु, भोलि अर्को प्रधानमन्त्री आउला फेरि रिबन काट्न जा भन्ला।
त्यही, हो,
अहिलेसम्म बाटो खुलेको छैन, त्यहाँ पनि पैसा ठगीको धन्दा गरेका छन्।
अनि
एउटा गाडी जनताको गुड्दाखेरि त्यहाँ पैसा लिने हो, त्यो त जनताको पसिना र मेहनतले बनेको हो नि त।
हो,
जनताको त्यहाँको स्थानीय जनताहरूले त्यहाँ जग्गा जमिन दिएको छ। हेर्नुहोस् तिनीहरूले के पायो?
दिएको छ, हो,
एउटा उनीहरूको मोटरसाइकल र ट्याक्सी ल्याउँदा या गाडी ल्याउँदा पनि राज्यलाई कर तिर्नुपर्ने के हो?
बाटो
यो कहाँको नियम हो? तपाईँले वर्षको केही नभए एउटा मोटरसाइकल चलाउने 10,000देखि 15,000को कर तिर्छ राज्यलाई, अनि त्यहाँ 5 मिनट छिरेको पनि मैले कर तिर्नु पर्ने, यो ठग होइन त, यो लुटेर होइन।
तिरिरह एकदम लुटतन्त्र।
लुटेर खाने एउटा चाहिँ भिजलन्तेहरू, ठगहरू। त्यस कारणले हामी के भन्छौँ भने यस्ता भिजलन्ते ठगहरूलाई नेपाली जनताले चिनिराख्नु। यिनीहरूले सहकारी ठग पनि ठगेकै छन्, हरेक प्रकारका ठगहरू त्यहाँ पुगेका छन्। अझ हुँदा हुँदा सुरुङबारमा गाडी छिराएको पनि ठगेर खानको बाँडीचुँडी यी प्रकारको काण्ड गरेको छ। त्यस कारणले त्यो खारिज हुनुपर्छ, त्यो एक रुपियाँ पैसा नदिकन निःशुल्क गराउनुपर्छ भन्ने मेरो माग हो। यदि धार्मिक संस्था र धार्मिक गुरुहरू पनि राष्ट्र र राष्ट्रियताको परिवेशमा जनतालाई सुविधा दियो भने त्यो कुरा किन बोल्दैनन् अभियन्ताहरू?
एकदम।
अभियन्ताहरू यहाँ धेरैजना जन्मिएका छन्। यहाँ
यहाँ घरै पछि छ नि अभियन्ता
रासपाले घर भत्काए पनि उहाँ राम्रो काम गर्यो भनेर ताली पिट्ने सभासद छन्।
ताली।
रासपाले घर भत्काएर चाहिँ आगो लगाएर खायो भने पनि ओ राम्रो काम गर्यो रासपाले भन्ने ताली पिट्ने यहाँ चाहिँ अभियन्ताहरू छन् नेपालमा, होइन? भेट्नुहुन्छ तपाईँहरूले त्यस्ता। त्यस कारणले सहीलाई सही, गलतलाई गलत भन्नुहुन्छ। राम्रो काम गरे रासपा जिन्दाबाद, नराम्रो काम गरे रासपा मुर्दाबाद पनि भन्न सक्ने त्यस्तो अभियन्ता हुनुपर्छ, त्यस्तो कार्यकर्ता हुनुपर्यो, त्यस्तो सभासद हुनुपर्यो भनेको क्या मैले।
अब गुरु मैले एउटा प्रसङ्ग
भोलि प्रधानमन्त्रीले गल्ती गरेको नि रासपाका ताली पड्काएन नि त, अस्ति देख्नु भएन? नेपालको के अरे भारतको जग्गा चाहिँ नेपालले मिचेको छ भन्दा ताली पड्काउने कस्ता सभासद भन्नुहोस् त?
एकदम हो।
के पढेका छन् तिनले?
कर बढ्यो भन्दा पनि ताली बजाएको छ, कर घट्यो भन्दा पनि ताली बजाएको छ।
कर घटेको त कहिले घट्यो?
अनि कर घटेको छैन तर प्रधानमन्त्रीले उचित गरेको छ, घोषणा गरेको छ।
कहाँ घट्यो कर? छैन। यता सुन्नु, कर पनि घटेको छैन, तेलको पैसा पनि घटेको छैन। र यो जनताले चाहिँ भरम छरेर एउटा स्टार्टर लेखेको भरले हुँदैन, संसद भवनबाट पारित हुनुपर्छ कर घट्नलाई कुरा गर्नुहुन्छ, कानुनी रूपले विधि विधानले जानुपर्छ।
एकदम हो। राष्ट्रको नाममा सम्बोधन, राष्ट्रको नाममा सम्बोधन पनि फेसबुकको पेजबाट आयो गुरु, के हो यो?
अब यस्तो, अब त्यो डरपोक व्यक्तिले त बोल्नै सक्दैन। डराएको, मैले भनिनँ, डराएको व्यक्ति, डर भएको व्यक्तिलाई यो देशको प्रधानमन्त्री बनाइयो क्या।
है।
प्रधानमन्त्री भनेको त यस्तो पावरफुल हो नि, राजा भन्दाको पछाडि प्रधानमन्त्री हो।
अनि प्रधानमन्त्रीज्यूको खातामा त पैसा डलर त राम्रो आउँछ होला नि त, तपाईँको त्यहाँ हेर्नुभयो होला नि भ्युज कति गयो।
हेर्नुहोस्, अब उहाँलाई त भ्यू चाहिने हो। मैले त यहाँ राति ढिकुटीको पैसा खाएको छुइनँ, मैले त यो त फेसबुकबाट होइन टिकटकबाट कति करोड कमाएँ भनेर केही महिना अगाडि घोषणा गर्नुभएको नि उहाँले।
कमाएको छु सार्वजनिक गर्नुभयो भनेपछि कमाइ चाहिँ
अनि अब यताको लगानी उहाँले त बुस्ट गरिदिनुहुन्छ नि त।
एकदम।
अब तपाईँको 5 लाखको बुस्ट गरिदिउँ न, म त खरबौँ जनताहरूसँग पुगिहाल्छ।
ए
ओ धेरै राम्रो बालेन शाहले गरेको काम। यो बालेन शाहलाई जसो प्रकारले माथि पुर्याएका छन् तिनै व्यक्तिले भोलि बालेन शाहलाई थाङ्नामा पुर्याइन्छन्, याद गर्नुहोस्।
ए भनेपछि तपाईँको त्यो भिडियो पनि तपाईँको बुस्ट गरेर धेरै म्याच पुर्याउने सकेसम्म।
पुग्छ त नि। मलाई एकजनाले भनेको, गुरु तपाईँको भ्यू गएन भन्नु पहिला होइन, अनि मेरो के अरे अनलाइन थियो एउटा, अनि अनलाइन थियो, अनि मलाई भने गुरु तपाईँले अहिले 5 लाख दिनुहोस्, तपाईँको 5 करोड मान्छे कहाँ पुर्याइदिन्छु भन्नुभयो।
हो नि, हो, जान्छ जान्छ गुरु, एकदम आउँछ आउँछ।
अनि त्यो त भ्यू त आएन, त्यही भ्यू गरेको। अहिले प्रधानमन्त्रीले नेपालमा भएको सिंहदरबारको ढिकुटीको पैसा जति सबै भ्यूमा लगाउनु भएको छ, लगानी त्यहाँ छ। अनि अर्को महानगरपालिकामा हुँदाखेरि पनि उहाँले भ्यू त्यहाँ लगाउनु भएको। त्यहाँ उहाँले के गर्नुभएको छ नि, यो अहिले उहाँले फेसबुक चलाउनु भयो नि, अनि एउटा कम्प्युटरबाट विभिन्न प्रकारको पैसाबाट चाहिँ उहाँले चाहिँ बुस्ट गर्ने र विभिन्न मान्छेहरूसँग पुर्याउने लगानी नै उहाँले गरिराख्नु भएको छ। उहाँले केही नभए 25जना चाहिँ मिडियाहरू पालेर बस्नु भएको छ, याद गर्नुहोस् यो कुरा। 25जना चाहिँ कर्मचारी पालेर केही नभए 10वटादेखि 15वटा चाहिँ कम्प्युटरबाट एकैचोटि चाहिँ एट्याक गर्ने विरुद्ध।
ए साइबर
अब साइबर एट्याक जस्तो जुन प्रकारको साइबर एट्याक भने कस्तो भने मैले उहाँको विषयमा नराम्रो बोलेँ भने एकैचोटि हमला गर्ने त्यस्तो प्रकारको चाहिँ उहाँको चाहिँ त्यो कम चाहिँ देखिन्छ,
त्यसलाई गएर एकदम दस्ता तयार छ अलि
एकदमै तयार नि। अब तपाईँले नराम्रो प्रधानमन्त्रीलाई बोल्ने बित्तिकै के हुन्छ, गुटुटुटुटु तपाईँको पक्षमा त वार गर्छ नि त, यो मान्छे खराब हो, यो मान्छे फलानुबाट चलेको, एमालेको भतुवा, काङ्ग्रेसको भतुवा होइन, राप्रपाको भतुवा, माओवादीको भतुवा भनेर जुन प्रकारको चाहिँ खोइरो खन्ने त्यो प्रकारको काण्डको चाहिँ एउटा अफिस खोलेको छ अहिलेको प्रधानमन्त्रीले।
आएर कमेन्ट आइहाल्छ।
काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि खोलेको हो। चुनावको बेला देख्नु भएन कतिवटा कम्प्युटर लगाएर उहाँ चाहिँ के अरे क्षेत्र नम्बर 5मा सुनसरी झापामा हेर्नुहोस् त, देख्नु भएको छैन अफिस राखेको।
एकदम एकदम। झापामा हो,
त्यही प्रकारको अफिस अहिले सिंहदरबारभित्र छ। अरूको फेसबुकहरू नचलेको, युट्युब नचलेको कारण के हो? तिनीहरूले उजुरी गरिदिने, तिनीहरूले यस्तो नहालिदेऊ भनेर फोन गरेर पनि उहाँहरूले भन्ने, त्यो प्रकारको उनीहरूको मात्र न्युज कुदाइदिने, उनीहरूले मात्र बोलेको चाहिँ जनताको पुर्याइदिएपछि त अनि जनता वाह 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 बालेन शाह कति राम्रो, ए धेरैजनाले सपोर्टर गरेको।
रिपोर्ट हानिदिने, रिपोर्ट हान्ने एकदम। हजुर, जे गरे नि राम्रो होइन। हो,
त्यहाँ विदेशमा गएका व्यक्तिहरूको पनि नामबाट त्यहाँ चाहिँ त्यो साइबर परिवेश आफ्नोमा राम्रो बनाउने, अरूमा नराम्रो छाप फ्याँक्ने।
एकदम। अनि विदेशमा बस्नेहरू त आहा कति राम्रो भनेर तारिफ गरेछन्।
मक्खनी होइन, उनीहरूले तारिफ गरे होइन, उनीहरूको नागरिकता तपाईँले चाहिँ विदेश जाँदाखेरि चाहिँ यहाँ मन्त्रालयमा महानगरमा राखिन्छ नि त, त्यही फोटोकपीबाट चाहिँ उहाँहरूको नामबाट चाहिँ जुन प्रकारको साइबर
अब ए खोल्ने।
एट्याक खोलेको छ अहिलेको प्रधानमन्त्रीले, यो छानबिन गरौँ त ल। सत्य निक्लेन भने यो विश्वभक्त जहाँको ती गोली खान तयार छ। तर उहाँले चुनावको बेला पनि त्यो गतिविधि गर्नुभएको थियो र काठमाडौँ महानगरपालिका हुँदा पनि गतिविधि गर्नुभएको थियो।
हजुर।
हामीले न्युज हाल्ने बित्तिकै उहाँको विरुद्धमा हामीलाई गाली गर्छ भनेपछि अब हामीले शङ्का गर्नु परेन।
एकदम हो, हो,
अनि कुरा गर्नुहुन्छ, कहाँ बाहिरको काममा भएका व्यक्तिको फुर्सद हुन्छ?
हुँदैन,
एकछिन भात खाने, एउटा चिया खाने फुर्सद हुँदैन बिचरा, एक थोपा पानी पिउने फुर्सद हुँदैन भने उसले कमेन्ट गरेर बसिरहन्छ दिनभरि।
हुँदैन, सही कुरा हो।
तपाईँले यहाँ 50वटा न्युजमा हाल्नु भने 50वटामा एउटै व्यक्तिले कमेन्ट गरिराखेको छ। यसमा छानबिन हुनुपर्छ पर्दैन गृहमन्त्रीज्यू?
एकदम हो, हो,
यसमा छानबिन गर्ने कि नगर्ने? जुन प्रकारको सूचना मन्त्रीज्यू होइन भने सूचना मन्त्रीले त्यो पदबाट राजीनामा दिनु, सूचना व्यवस्था पनि खारिज गरौँ भन्छु म। किन राख्ने? सबैले चलाउन पाएका छन्, चलाउन दिउँ न। किन यो साइबर कि के क्याम्प भन्ने छ नि एउटा, होइन?
हो, चोरेको छैन, ठगेको छैन, होइन?
यो साइबर क्याम्प किन राख्नु पर्यो? लिपुलेख र कालापानीमा त्यो साइबर क्याम्पमा बस्ने ती सुरक्षाकर्मीलाई त्यहाँ लगेर एउटा क्याम्प बनाउन सकिन्न? यहाँ किन राख्नु पर्यो? नभए त सबै मिडियाहरू बन्द गरिदियो भइगयो नि त।
त्यही त।
सबै टिकटक बन्द गरिदेऊ, सबै अनलाइन बन्द गरिदेऊ, सबै फेसबुक बन्द गरिदेऊ, सबै युट्युब बन्द गरिदेऊ न त।
अनि फेरि केपी शर्मा ओलीको पाला जस्तै हुन्छ है।
होइन, बन्द गरिदेऊ। किनभने तिमीले त्यहाँ लगेर जुन प्रकारको चाहिँ विद्युतीय सतह भनेर के भनेर चाहिँ चेक गर्छन् के अरे, त्यसको नाम मैले बिर्सेँ, भनिदिनुहोस् त मलाई।
ए त्यो साइबर ब्युरो भन्नुभएको?
यहाँ भोटाइटीमा भएको के अफिस हो?
भोटाइटीमा भएको साइबर ब्युरो।
साइबर ब्युरो भन्ने अफिस राख्नु पर्दैन।
हजुर हजुर।
यो खारिज गर्नुपर्छ, यो निलम्बन गर्नुपर्छ। यो ठगेर खाने लुटेर खानेहरूको मात्र नेपाली जनताहरूले भनेको कुरा चाहिँ साइबर ब्युरो लगाएर जेलमा कोच्ने, अनि प्रधानमन्त्री भूपू गृहमन्त्री म चाहिँ सभासदहरूले भनेको कुरामा चाहिँ नियम लाग्ने कि नलाग्ने? नियम भनेको बराबर हुनुपर्छ, हामीलाई मात्र लाग्ने होइन।
हो हो,
तपाईँहरूले यस्तो कुरा बोल्नुपर्छ भनेर ल्याएर उहाँहरूलाई कठारमा उभ्याएको छ अहिलेसम्म। अनि एउटा छोराले चाहिँ आक्रोशमा आएर, एउटा गुरुले आक्रोशमा आएर रिस उठ्यो, अब विकासै नभएपछि देशमा चाहिँ डङ्गाटोल भएपछि त अनि आक्रोश उक्लिन्छ नि त, रिस उठ्छ नि त।
आइहाल्छन्, स्वाभाविक स्वाभाविक हो
पहिलाको सरकारभन्दा पनि चाहिँ काम नलाग्ने एउटा चाहिँ भणुवा, एउटा चाहिँ भनौँ आतङ्क, एउटा चाहिँ हिंसातिर गइराखेको छ नि त। अनि हामीलाई माया लाग्दैन? हाम्रो भाइ भतिजा छोरा मरे हेर्नुहोस् त, 17, 18, 19 वर्षका बच्चा, तिनीहरूको के दोष थियो?
एकदम। 3जना 4जना मरिसक्यो तपाईँले हेर्नु।
तिनीहरूको के दोष थियो? एउटा हिँड्दै गरेको वृद्ध बुवा लडे, मन्दिरको पुजारी भनेर न्युज हालिराखेका छन्।
हजुर। अनि कतिको घर जल्या छ।
अब त्यो मन्दिरको पुजारी हो कि के हो, त्यो सही सत्य त सत्यम सुन्दरम संस्थाले त्यसलाई सार्वजनिक गर्नुपर्छ।
हजुर
र यो को कारणले को व्यक्ति हो त्यो मरेको, त्यहाँको स्थानीयवासी हो कि बाहिरको वासी हो कि भारतबाट घुसपेट भएर आएका व्यक्ति हुन् कि, त्यो चाहिँ जुन प्रकारको चाहिँ भनौँ पदयात्रामा त्यो पनि कुरा खोज्नुपर्छ।
एकदम हो। गुरु मैले एउटा प्रसङ्ग जोडिहालेँ यहाँनिर।
अनि यो तपाईँले भन्नुभएको थियो नि सेना, धर्ममा काहीँ सेना हुन्छ?
त्यही त भने हो,
सेना भनेको नेपाल सेना छैन। अनि धर्ममा चाहिँ सेना खोल्ने यो चाहिँ अर्थनीति कसले दियो? नेपालको संस्था हो या कुनै विदेशी संस्था हो? यस विषयमा छानबिन गरी ती संस्थाका पदाधिकारी को को छन् तिनलाई कानुनी कारबाही गरी नेपालको कानुन बमोजिम सजाय दिन पनि म अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
एकदम हो। विश्वभक्त गुरु, अब मैले एउटा प्रसङ्ग जोडिहालेँ। जस्तो अब चाहिँ ज्ञानेन्द्र शाह राजाका, पूर्व राजाका नाति हृदयेन्द्र शाहको जन्मदिन परेको कारणले गर्दा यसमा चाहिँ रविन्द्र मिश्रले के भन्नुभएको छ भने अब छिट्टै नै राजगद्दी चढ्न
उहाँ चाहिँ कहिले जन्मदिन?
तयारी हुनु भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। सम्भवतः हिजो जन्मदिन थियो उहाँको। अनि जस्तो रविन्द्र मिश्रले भनेको जस्तो राजगद्दीमा हृदयेन्द्र शाह फर्किने चान्स देख्नुहुन्छ तपाईँले, अवसर देख्नुहुन्छ?
यो त मैले केही 11 वर्ष अगाडिदेखि मैले भन्दै गरेको।
ठिकै हो कुरो उसो भए।
राजपरिवारका चाहिँ एउटा चाहिँ नातिवर्गबाट चाहिँ यो देशलाई चाहिँ त्यो गर्नको लागि पनि अहिलेकै परिवेशमा जानुपर्छ।
हजुर हजुर,
यो कस्तो भनेदेखि मैले त्यतिखेर के मागिरहेको थिएँ म भनिदिन्छु तपाईँहरूलाई प्रष्टै। प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गर्ने, अनि यो सभासदहरूको चुनाव सिद्धिएपछि प्रधानमन्त्रीको चुनाव त्यही सँगसँगै मन्त्रीको चुनाव, अनि त्यही सँगसँगै जन्मसङ्ग्रह, नेपाली जनताको राज संस्था राख्ने या विदेशी प्रणालीको राष्ट्रपति प्रणाली राख्ने भनेर सँगसँगै जन्मसङ्ग्रह गरौँ, अनि मात्र देशमा शान्ति हुन्छ अनि सद्भावना हुन्छ।
हजुर हजुर, हजुर हजुर, अथवा नराख्ने।
त्यही पनि नातिलाई चाहिँ उठाउनुपर्छ भनेको मैले। त्यही कुराहरू अहिले सबैले बोलिराखेका छन्। यो एउटा भरम छरेर उनीहरू रोटी सेक्ने काम गरेका हुन्, रोटी सेकेर रोटी खाने काम गरेका हुन्, होइन?
रोटी चाहिँ सेकिरहेको छ।
राज संस्थाको मुकुट पहिनेर जुन प्रकारको नेपालमा दम्ब र हिंसा गराउँछ भने त्यस्ता व्यक्तिलाई अहिलेको गृह मन्त्रालयले कारवाही गर्नुपर्छ, अहिलेको प्रधानमन्त्रीले पनि कारवाही गर्नुपर्छ।
कारवाही चाहिँ गर्नुपर्छ, सही कुरा हो।
अझ प्रधानमन्त्रीले एउटा कुरा भन्नुभयो नि, जुन प्रकारको राष्ट्रको नाममा संविधान गर्नुभयो, राजाको नाममा राजाले वक्तव्य नदिकन दिएपछि मात्र उहाँले दिनुभएको छ।
एकदम।
अब हामीलाई शङ्का लागेको छ, बुझ्नुभयो नि? यहाँ तपाईँको चाहिँ मैले भनेका कुराहरू पुग्छन् कि जस्तो मैले अनुभव गरेको छु।
कस्तो कस्तो कुरो अलिकति?
मैले भविष्यवाणी गरेको थिइनँ, केही वर्ष अगाडि भनेको थिएँ राज संस्था छिटै फर्किन्छ भनेको थिएँ।
हजुर हजुर, हो।
मैले यसो विचार गरेको छु, अबको जुन प्रकारको हिजो चाहिँ राजाले वक्तव्य गर्नु, अनि केही क्षणपछि केही घन्टापछि प्रधानमन्त्रीले वक्तव्य दिनु भनेपछि त राजा चाहिँ उहाँले मानेको जस्तो चाहिँ परिवेश देखियो। राजालाई चाहिँ श्रीपेच लगाउने, राजा नेपालमै छन्, कसैले राजा ल्याउँछु भनेर नखोक्नुहोस्।
त्यही त।
राज परिवारहरू आफ्नो घरमा सुतिराख्नु भएको छ। नेपाली जनताले तिरेको ट्याक्स र अहिलेकै राज्यको परिवेशबाट भत्ता बाँडेर खानुभएको छ। यो कुरा हिसाब गर्नुहोस्।
खाइराख्नु भएको छ, हो। हजुर हजुर
सचिवदेखि लिएर सुरक्षाकर्मी यही सरकारको परिवेशबाट जनताकै पालन पोषणबाट उहाँको रक्षा भएको छ।
हजुर,
उहाँको के भने जुन प्रकारको घरमा बस्नु र दरबारमा मात्र बस्न नपाउनु भएको, अनि राजगद्दीमा र सिग्नेचर नचलेको मात्र हो।
फरक हो, राजगद्दीमा मात्रै छैन त्यति।